तेस्रो त्रैमासिकसम्ममा यस्तो देखियो 31 हाइड्रोपावर कम्पनीहरूको अवस्था। कुन हाइड्रोपावर कम्पनीको सेयर किन्दा सबैभन्दा उचित?
रसुवागढी हाइड्रो पावरले 2079 असार मसान्तसम्ममा निर्माण कार्य सम्पन्न गर्ने वित्तीय अवस्था कस्तो छ त?
भिडियोलाई अन्त्यसम्म हेर्नुहोला।
यस्तै यस्तै सेयर मार्केट सम्बन्धी हरेक ताजा जानकारीका निम्ति हाम्रो च्यानललाई रातो अक्षरमा लेखिएको सब्सक्राइब बटनमा थिच्नुहोला र सँगै रहेको घन्टी बजाउन नबिर्सनुहोला। साथै यस भिडियोलाई एकपल्ट पुरा हेर्नुहोला, एउटा लाइक गर्न नबिर्सनुहोला अनि कमेन्टमा नेपाल लेखेर नेपाली सेयर मार्केट लेख्नुहोला। रातो अक्षरमा लेखिएको सब्सक्राइब बटनमा थिच्नुहोला र सँगै रहेको घन्टी बजाउन नबिर्सनुहोला अनि कमेन्टमा नेपाल लेखेर नेपाली सेयर मार्केट लेख्नुहोला। अब सुरु गरौँ विषयवस्तुतर्फ।
चालु आर्थिक वर्षको तेस्रो त्रैमासमा अधिकांश हाइड्रोपावर कम्पनीहरूको वित्तीय अवस्था त्यति सन्तोषजनक देखिँदैनन्। धेरै कम्पनीहरूले गत आर्थिक वर्षको तुलनामा नाफा घटेको वित्तीय विवरण सार्वजनिक गरेका छन्। नेप्सेमा सूचीकृत 31 हाइड्रोपावर कम्पनीहरूमध्ये तेस्रो त्रैमासिकसम्ममा 8 हाइड्रोपावर कम्पनी घाटामा रहेको देखिएको छ भने 22 कम्पनीले नाफामा रहेको वित्तीय विवरण सार्वजनिक गरेका छन्। शिवश्री हाइड्रोपावरले भने आय व्ययका विवरण नै सार्वजनिक गरेको छैन। चिलिमेको सञ्चालन र नाफा सबैभन्दा धेरै रहेको छ। तेस्रो त्रैमासिकमा चिलिमे हाइड्रोपावर कम्पनीले सबैभन्दा धेरै 51 करोड 54 लाख रुपियाँ नाफा कमाएको छ। यस्तै बुटवल पावर कम्पनीको पनि नाफा 45 करोड माथि रहेको छ। यस अवधिमा अप्पर तामाकोशी सबैभन्दा धेरै 3.5 करोड रुपियाँले घाटामा रहेको छ। चैत मसान्तसम्ममा 31 कम्पनीको औसत नाफा 6 करोड 94 लाख रुपियाँ रहेको छ। यस अवधिमा सञ्चालक नाफामा पनि चिलिमे अगाडि देखिएको छ। यसले यस अवधिमा 55 करोड रुपियाँ सञ्चालन आम्दानी रहेको छ। 26 कम्पनीले विद्युत बिक्रीबाट कमाए 5.5 अर्ब रुपियाँ। 5 कम्पनीको छैन विद्युत बिक्रीबाट हुने आम्दानी। चैत मसान्तसम्ममा सूचीकृत 26 कम्पनीले विद्युत बिक्रीबाट कुल 4 अर्ब 43 करोड रुपियाँ आम्दानी गरेका छन्, जसमा चिलिमीको सबैभन्दा धेरै 80 करोड रुपियाँ छ। सूचीकृत 5 कम्पनीले भने अझै विद्युत उत्पादन सुरु नगरेको कारण विद्युत बिक्रीबाट आम्दानी गर्न सकेका छैनन्। अप्पर तामाकोशीको चुक्ता पुँजी सबैभन्दा धेरै, बुटवल पावर रिजर्भमा अगाडि। चालु आर्थिक वर्षको तेस्रो त्रैमासिकसम्ममा अप्पर तामाकोशीको चुक्ता पुँजी सबैभन्दा धेरै 10 अर्ब 59 करोड रुपियाँ रहेको छ भने दिव्येश्वरी हाइड्रोपावरको सबैभन्दा कम 26 करोड रुपियाँ छ। रिजर्भमा भने बुटवल पावर सबैभन्दा अगाडि रहेको छ। उसको रिजर्भमा सबैभन्दा धेरै 3 अर्ब 99 करोड रुपियाँ रहेको छ। 12वटा हाइड्रो पावरको रिजर्भ भने नकारात्मक रहेको छ, जुन हामीले भिडियोमा देखाइरहेका छौँ। भिडियोलाई पुस गरेर हेर्न सक्नुहुनेछ। प्रति सेयर आम्दानी र प्रति सेयर नेटवर्थमा बुटवल पावर सबैभन्दा अगाडि रहेको छ। चैत मसान्तसम्ममा बुटवल पावरको प्रति सेयर आम्दानी र प्रति सेयर नेटवर्थ सबैभन्दा धेरै रहेको छ। उसको प्रति सेयर आम्दानी 20 रुपियाँ 71 पैसा छ भने प्रति सेयर नेटवर्थ 235 रुपियाँ 46 पैसा छ। यस हाइड्रो पावर कम्पनी मध्ये सबैभन्दा धेरै हो। यस्तै दिव्येश्वरी हाइड्रो पावरको प्रति सेयर नेटवर्थ सबैभन्दा कम छ भने प्रति सेयर आम्दानी पनि 9 रुपियाँले ऋणात्मक छ। बुटवल पावर र अरुण काबेलीको मूल्य आम्दानी सबैभन्दा कम, रुरुको सेयर मूल्य उच्च रहेको छ। जेठ 9 गते अन्तिम बजार मूल्य अनुसार बुटवल पावर र अरुण काबेली हाइड्रो पावरको मूल्य आम्दानी अनुपात सबैभन्दा कम 22 गुणा रहेको देखिएको छ। माउन्टेन इनर्जीको भने मूल्य आम्दानी अनुपात उच्च छ। यस्तै सेयर मूल्यको आधारमा भर्खरै आइपिओ निष्कासन गरेको रुरु जलविद्युत कम्पनी सबैभन्दा अगाडि देखिएको छ, जसको सेयर मूल्य 1000 रुपियाँ भन्दा माथि छ, जुन हाइड्रो पावर कम्पनी मध्ये सबैभन्दा धेरै हो। रुरु र अरुण काबेलीको आरओई सबैभन्दा धेरै।
चैत मसान्तसम्मको तथ्याङ्क हेर्दा रुरु जलविद्युत र अरुण काबेली हाइड्रोपावरको लगानीमा प्रतिफल सबैभन्दा धेरै देखिएको छ। यी दुवै हाइड्रोपावरको आइपिओ 15% रहेको छ, जुन हामीले भिडियोमा देखाइरहेका छौँ। भिडियोलाई स्टप गरेर हेर्न सक्नुहुनेछ। साथै तपाईलाई सबैभन्दा राम्रो कुन कम्पनी लाग्यो कमेन्टमा बताउनुहोला। यस्तै यस्तै नयाँ सूचनाहरू थाहा पाउनको लागि च्यानललाई सब्स्क्राइब गर्नुहोला।
रसुवागढी हाइड्रो पावरले चालु आर्थिक वर्षको तेस्रो त्रैमाससम्ममा 2 करोड 46 लाख रुपैयाँ नोक्सानी बेहोरेको छ। गत वर्ष पनि कम्पनीले 6 करोड 60 लाख रुपैयाँ नोक्सानमा रहेको थियो। यो त्रैमाससम्ममा आइपुग्दा पनि कम्पनी सञ्चालन घाटामा रहेको देखिन्छ। तर गत वर्षको तुलनामा भने सञ्चालन घाटा केही कम भएको छ। गत वर्ष 3 करोड 23 लाख रुपैयाँ सञ्चालन घाटामा रहेको रसुवागढी यो त्रैमाससम्ममा 2 करोड 7 लाख 61 हजार रुपैयाँ घाटामा रहेको छ। हाल यसको चुक्ता पुँजी 6 अर्ब 15 करोड 78 लाख 90 हजार रहेको छ भने जगेडा कोष 22 करोड 64 लाख रुपैयाँ ऋणात्मक रहेको छ। कम्पनीको प्रतिसेयर आम्दानी 53 पैसा नोक्सानमा रहेको छ। यसको प्रतिसेयर नेटवर्थ 96 रुपैयाँ 32 रहेको छ। हाल यस कम्पनी अन्तर्गत रसुवा जिल्लाको गोसाईकुण्ड गाउँपालिकामा 111 मेगावाट क्षमता भएको रसुवागढी जलविद्युत आयोजनाको 80% निर्माण कार्य सम्पन्न भइसकेको छ। कम्पनीले 2077 सालमा आएको बाढीको कारण बाँधमा क्षति हुँदा निर्माण कार्यमा ढिलाइ भएको जनाएको छ। यस्तै कोरोना संक्रमणको कारण लकडाउन हुँदा पनि निर्माण कार्यमा समस्या भएको कम्पनीले जनाएको छ। अब कम्पनीले 2079 असारसम्ममा निर्माण कार्य सम्पन्न गरी विद्युत उत्पादन गर्ने लक्ष्य लिएको छ। काम सकिएपछि कम्पनीले 61 करोड 35 लाख 75 हजार युनिट विद्युत उत्पादनबाट वार्षिक 3 अर्ब 25 करोड रुपैयाँ आम्दानी गर्ने जनाएको छ।
भिडियोलाई अन्त्यसम्म हेर्नुभयो, धेरै धेरै धन्यवाद।
यस्तै यस्तै सेयर मार्केट सम्बन्धी हरेक ताजा जानकारीका निम्ति हाम्रो च्यानललाई रातो अक्षरमा लेखिएको सब्सक्राइब बटनमा थिच्नुहोला र सँगै रहेको घन्टी बजाउन नबिर्सनुहोला। साथै यस भिडियोलाई एकपल्ट पुरा हेर्नुहोला, एउटा लाइक गर्न नबिर्सनुहोला अनि कमेन्टमा नेपाल लेखेर नेपाली सेयर मार्केट लेख्नुहोला। रातो अक्षरमा लेखिएको सब्सक्राइब बटनमा थिच्नुहोला र सँगै रहेको घन्टी बजाउन नबिर्सनुहोला अनि कमेन्टमा नेपाल लेखेर नेपाली सेयर मार्केट लेख्नुहोला।